र कृपया हाम्रो यस युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिएर हाम्रा हरेक भिडियोहरू सर्वप्रथम हजुरले पाउनलाई बेल आइकन बटनमा पनि थिचिदिन हार्दिक अनुरोध गर्दछु। असमको बाक्सा जिल्ला अन्तर्गत नाग्रिजुलीमा लोकसभा समिति एनजिओको कार्यालय प्राङ्गणमा अनुष्ठित भएको 6 मार्चदेखि 16 मार्चसम्मको श्रीश्री शतचण्डी महायज्ञ एवं श्रीमद् भागवत महापुराण ज्ञान यज्ञ कार्यक्रमका रमाइला पलहरू आफूहरू समक्ष प्रस्तुत हुँदैछन् भने यस रमाइलो पलमा उपस्थित हुनुहुन्छ असमका गौरव प्रतिमा बरुवा पाण्डे पुरस्कार प्रापक कलाश्री विनोद खनालज्यू। र आउनुहोस् एकैछिन हाम्रो यस भिडियोलाई हजुरहरूले हेरिदिनुहोस्।
सोध्नुहुन्छ सावित्रीजीले। सबै उत्तर दिएपछि सावित्रीलाई पतिको रूपमा मृत पतिले जिन्दो गरेर बुइनी बनाएर उहाँले दिव्य आशीर्वाद प्रदान गर्नुहुन्छ। आफ्नो बहिनी बनाउनुहुन्छ र भातृ यम द्वितीयाको दिन दिव्य रूपले
जोरसँग ताली बजाउँ हामी। यमराजले मृत्युको भगवानले सत्यवानलाई जगाउँदै हुनुहुन्छ। सत्यवान सावित्रीजीको, सत्यवान सावित्रीको, सत्यवान सावित्रीको।
यमराजलाई आफ्नो भाइ बनाएर उहाँहरू दिव्य मानेर यम द्वितीयामा दिव्य टिको लगाउन थाल्नुहुन्छ। भगवतीले आफ्नो पतिलाई प्राप्त गरेर यमराजलाई भाइ मानेर दिव्य भातृ द्वितीया भाइटिका मनाउन थाल्नुहुन्छ।
पार्वती मैया की आउनुहोस्, विवाहको दिव्य उत्सव।
भगवान शिवको विवाहको तयारी भयो। भगवान शिव पनि आइपुग्नु पार्वतीको साथमा यता पर्वतराज पार्वतीलाई लिएर भगवान शङ्करसँग विवाह गर्न भनी विवाहको सुरुवात भयो। ब्रह्मा पनि साथमा हुनुहुन्छ, विष्णुजी पनि साथमा हुनुहुन्छ, रुद्र सबै भूतगणहरू साथमा छन् र दिव्य बरात आइरहेका छन् र दिव्य विवाह प्रारम्भ हुन्छ। आउनुहोस्, तपाईँ हामी पनि विवाहको नृत्यमा नृत्य गर्दै भगवान शङ्करको दिव्य विवाहको आनन्द लिउँ।
होइन, भगवानको बिहे हजुरहरूले चाहिँ हातले बाँधेर राख्नुपर्छ। कहिले बजाउने?
नाच्ने है सबैले।
सकेका दिन साङ्गेका दिन।
शुम्भ र निशुम्भ एकदम सन्तप्त भएर आफ्नो जोर जोरले हाँसीले ब्रह्माण्डलाई हिलाउन थाल्छन्। अपराध पूर्वक भएर जोर जोरले
जोरसँग ताली बजाउने अम्बे मैयाको, माता महारानीको, माता महारानीको, अम्बे मैयाको, जगदम्बे माताको।
तिनीहरूसँग युद्ध गर्न थाल्नुहुन्छ। ती दुईटा राक्षस भगवतीमा एकसाथ झपट्न थाल्छन्। भगवती आफ्नो बचाव गर्न थाल्नुहुन्छ। माथिबाट सबै देवताहरू हेरिरहेका हुन्छन्। त्यो दृश्यलाई देखेर देवताहरू डराउन थाल्छन्। भगवती आफ्नो पराक्रमले एक एक गरेर दुईजनै राक्षसहरूसँग युद्ध गर्न थाल्नुहुन्छ। एउटा राक्षसलाई
जोरसँग तालीले स्वागत गरिदिउँ।
आफ्नो पराक्रमले त्यही मृत्युको वशमा गरिदिनुहुन्छ र भगवतीले शुम्भ र निशुम्भको वध गर्नुहुन्छ। शुम्भ निशुम्भ भगवतीको
शुम्भ निशुम्भ मर्दिनी माताको, अम्बे मैयाको, माता महारानीको।
सबै देवताहरू प्रसन्न हुन्छन्, दुन्दुबी बजाउन थाल्छन्, अप्सराहरू नृत्य गर्न थाल्छन्, गन्धर्वहरू गान गर्न थाल्छन् र सबै देवताहरू मिलेर भगवतीको स्तुति गर्न प्रारम्भ गर्छन्।
चिनिन राजु सर नि, राजु सर। केटी चाहिँ को?